नवलपरासीमा 7 नगरपालिका र 8 गाउँपालिका सहितको स्थानीय तह निर्धारण भएपछि जिल्ला निर्वाचन कार्यालयले चुनावका लागि आवश्यक तयारी अघि बढाएको छ। कार्यालयले निर्वाचनका लागि 237 वटा मतदान स्थल तोकेको छ भने ती स्थलहरूमा करिब 500 मतदान केन्द्रको व्यवस्था मिलाइएको जनाएको छ। निर्वाचन तयारीमा तीव्रता दिँदै कार्यालयले मतदान केन्द्रहरूको निरीक्षण र निर्वाचनमा खटिने कर्मचारीको विवरण समेत संकलन गरिरहेको छ।
अगाडि बढ्न सक्दैन। त्यस कारणले यतिका लगभग 18-19 वर्षसम्म स्थानीय तहको निर्वाचन भएको छैन र अहिले स्थानीय जनताहरूले सबै ठाउँमा जनताहरूले निर्वाचनको माग गरेका छन्। स्थानीय रूपमा वास्तवमा भन्ने भने राजनीतिक बेरोजगारिता बढेको छ, किनभने अब सबै राजनीतिक पार्टीका कार्यकर्ताहरू जनप्रतिनिधिको रूपमा अगाडि बढ्न चाहन्छन् र सबै स्थानीय तहका सङ्घ संस्थाहरू कर्मचारीले चलाउँदाखेरि विकास निर्माणको कामहरू पनि त्यति राम्रोसँग अगाडि बढ्न सकेको छैन।
जिल्लामा रहेका विभिन्न तहका शिक्षकहरू 1505 जना, संस्थानतर्फका 161 र निजामतीतर्फका 1114 जना कर्मचारीलाई चुनावमा परिचालन गर्ने निर्वाचन कार्यालयको तयारी छ। कांग्रेस, एमाले, माओवादी केन्द्र लगायतका दलहरू निर्वाचनमा जुटे पनि विरोधमा रहेको मधेसी केन्द्रित दलले भने निर्वाचन कार्यालयको सर्वदलीय बैठक बहिष्कार गरेर आन्दोलनको तयारी गरिरहेको छ।
31 गते जुन चुनाव घोषणा गरेको छ, निश्चित रूपमा यो मधेसमाथि ठुलो प्रहार गरेको छ र मधेसी जनताले यस चुनावलाई कुनै पनि हालतमा मान्य गर्दैन, किनभने यो जबसम्म मधेसी जनताको जुन माग छ, संविधान संशोधन माग र समानुपातिक समावेशी जुन संविधान सभामा दर्ता भएको छ, त्यसलाई जबसम्म राज्यले संशोधन मार्फत पुरा गर्दैन तबसम्म यो नेपालमा कुनै पनि चुनाव।
संविधान संशोधन र संहिताको मुद्दामा सहमति नखोजी निर्वाचनमा जान नहुने अडान मधेस केन्द्रित दलहरूको छ। उनीहरूले स्थानीय तह कार्यान्वयनमा समेत अवरोध गरिरहेका छन्। स्थानीय निर्वाचनका लागि नवलपरासीमा 33 वटा दल दर्तामा रहेको निर्वाचन कार्यालयले जनाएको छ। नवलपरासीमा मतदाताको संख्या 3,80,904 रहेको छ। यो वर्ष मात्रै 16,883 जना नयाँ मतदाता थपिएको कार्यालयले जनाएको छ। हुसेन अन्सारी, नवलपरासी।